Hello, good morning everyone. आज चाहिँ हामी केम्पटन टाउनमा नेपाली मेलामा आएको।
क्याप्टेन टाउन।
आज चाहिँ हामी केम्पटन पार्कमा नेपाली मेला छ अनि हामी नि नेपाली मेलामा आएको। मम्मी ड्याडीहरू चाहिँ अघि नै जानु भइसक्यो ड्रिङ्क पुऱ्याउन। आज प्रोग्रामहरू देखाउनुहुन्छ मम्मी ड्याडी अनि सबै अरू कल्चरहरूले। हामी चाहिँ बल्ल बच्चाहरूसँग आउँदैछौँ। गाडी पार्क गरेर
उसको झोला राख्नु है पहिला।
अब बच्चाको सामानहरू निकाल्ने अनि जाने। साइसरी खै यता हेर त साइसरी, वा कति राम्रो देखेको साइसरी नेपाली ड्रेसमा। अब मम्मीबाट टिकट लियौँ, अब त्यहाँ टिकट तिरेर भित्र पस्ने हामी चाहिँ।
ए ट्रेन स्टेसन यहीँ रहेछ।
डान्स गरेको छ।
डान्स गरेको।
मान्यता गरिरहेछ। र अर्को अर्थमा
मेरो ड्याडी चाहिँ उहाँ स्टेजमा बस्नुहुन्छ। कुन समाजको बारेमा बोल्ने
अर्थात् ढोटे गाउँ टोल
ड्याडी बाहिर यता हो, यो चाहिँ मेरो ड्याडी।
गाउँ टोल वृद्ध बाधा रोग व्याधा भूत प्रेत मनाउने गाउँ पूजा ढोटे।
अहिले चाहिँ अर्कै आएको छ।
गाउँ पूजा ढोटेको अर्थ रहेछदेखि
कृति र माथियाहरू चाहिँ त्यहाँ तल बसेको।
बजाइदिनु होला प्लिज। साथै तमु जातिमा वृद्धले कुनै विशेष शुभ कार्यमा माइतीबाट आएको निम्तो मान्नको लागि चेलीबेटीहरू सगुनसहित जाने संस्कारको नमुना प्रस्तुत गर्न यहाँ तमुवेल्सो युके हाम्रो समूहको सक्रियतामा आयोजक तमुजीलाई कोसेली ल्याइदिएको हुनाले तमुजीका अध्यक्ष
पुन समाज युके स्मरण रहोस्, उहाँले धेरै पटक नेपाली मेलाको विजेताको उपाधि हासिल गरिसक्नु भएको छ।
हजुर, उहाँले धेरैपल्ट विजय हासिल गरिसक्नु भएको छ। उहाँले यस वर्ष यहाँले सहभागिता मात्रै जनाउनु हुनेछ। कृपया जजेस ज्यूहरूले नोट गरिदिनु होला, उहाँहरूको यो सहभागिता मात्रै रहनेछ। पुन समाज त्यो समाज हो जसले नेपाली मेलाको स्थापना कालदेखि आजको दिनसम्म 15औं नेपाली मेलासम्म आइपुग्दा उहाँहरूको सधैँ यो गरिमामय उपस्थिति रहिआएको छ। त्यसर्थ पनि हामी पुन समाज युकेप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको यो सहभागिता, यहाँहरूको यो साथ, यहाँहरूको यो सहयोग आउने वर्षहरूमा पनि यसरी नै निरन्तरता दिँदै जानुहुनेछ भन्ने आशा गर्दै यस वर्षको यो झाँकीमा पनि पुन समाजले आफ्नो सहभागिता जनाउनु भएको छ र स्वीकार्नुहोस् पुन समाज युके। र यतिखेर आफ्नो समाजको बारेमा केही जानकारी राखिदिनु हुनको लागि म पुन समाज युकेका महासचिव श्री टकप्रसाद पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यस नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली तथा गैर नेपाली पुन समाज युकेको हार्दिक नमस्कार तथा न्यानो अभिवादन। म टकप्रसाद पुन, महासचिव पुन समाज युके। नेपाल विभिन्न जात जाति, वेशभूषा र भाषाले भरिएको एउटा बहुल संस्कार संस्कृतिको देश हो। कुनै पनि समुदायको भाषा, संस्कार, संस्कृतिहरू त्यो समुदायको एक्लो पहिचान मात्र नभएर सिङ्गो देशको सम्पदा र गहना पनि हो। मानव जातिको सभ्यताको थालनीसँगै मानवशास्त्री तथा समाजशास्त्रीहरूको दस्तावेज तथा इतिहासका पानाहरू केलाउँदा कुन जातिको पनि आफ्नै परम्परा, मौलिक भाषा, वेशभूषा र संस्कार संस्कृतिहरू छन्। पुन समाज युकेको विभिन्न उद्देश्यहरूमध्ये पुन जातिको पहिचान, संस्कार, संस्कृति, वेशभूषाहरू र भाषालाई विदेशमा रहे तापनि संरक्षण सम्वर्धन गर्दै नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्ने नै हो। स्मरण रहोस् कि पुन समाज युकेले सन् 2012, 13 र 14 सालहरूमा लगातार 3 पटक नेपाली मेला एम्बेसेडर कप जितेर ह्याट्रिक गर्न सफल भएको थियो। त्यसपछि कोभिडको समय 2020, 21 र 22 सालमा बाहेक हरेक वर्ष नेपाल पुन समाज युकेले प्रतिस्पर्धामा भाग नलिएर आफ्नो जातीय पहिचान कायम गर्न संस्कार, संस्कृति र वेशभूषालाई प्रदर्शन मात्र गर्दै आइरहेका छौँ। अहिले तपाईँहरूले देखिसक्नु भएको छ, झाँकी अलरेडी यो स्टेजमा आइसकेको छ, जसमा सबभन्दा पहिला चाहिँ हाम्रो पुन समाज युकेको झन्डा थियो र त्यसपछि लगत्तै पुन समाज युके, पुन समाज नेपाल र पुन समाज र ब्रिटिसको झन्डा दिएको थियो र त्यसमा अहिले जुन कुरा चाहिँ हस्तान्तरण गर्ने कुरा भइराखेको छ। आजको यस महत्त्वपूर्ण समारोहमा उपस्थित जनाउनु भएको सम्पूर्ण नेपाली समुदायहरूको तर्फबाट विशेष ख्याति प्राप्त गर्नुभएको महानुभाव तथा महत्त्वपूर्ण ओहदामा रहनुभएको व्यक्तित्वहरूलाई पुन समाज युकेको कन्याकृतिहरूले फुलमाला लगाइदिएर र जवानहरूले झन्डा हस्तान्तरण गरी उच्च सम्मान गर्ने काम भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूले यो स्टेजमा हेर्नुहुन्छ भनेदेखि यो बायाँपट्टितिर जुन चाहिँ कर्माकेनी थान छ, जुन चाहिँ टाउकोमा सेतो फेता पोतेको र पुरुषले कर्माकेनी बाबाको प्रतिनिधित्व गर्नुभएको छ, जसलाई हामी पुन जातिहरू आफ्नो कुल देवता मान्दछौँ। र कर्माकेनी थान तपाईँहरूको प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ कि जुन रातो सेतो ध्वजा सहितको कर्माकेनी थान, जुन थान अथवा मन्दिर नेपालको म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका स्थित काफल डाँडा भन्ने ठाउँमा सन् 2012 सालमा एउटा राष्ट्रिय स्तरको थान अथवा मन्दिर निर्माण गरिएको छ। पुन समुदायहरूले वर्षमा दुई पटक उभौली र उधौलीमा कर्माकेनी बाबालाई पूजा गर्ने प्रचलन छ। र अहिले जुन चाहिँ अगाडिपट्टि एउटा नृत्य भइराखेको छ, त्यसलाई हामीले पुर्ख्यौली नाच भनेर भनिन्छ। र यो एउटा स्वरोची नाच विभिन्न शुभ कार्यहरूमा नाचिने नाच हो। यसै गीतबाट आशीर्वाद र शुभकामना दिने कार्यक्रमहरू हुन्छ। यस नाचमा पुरुषहरूले महिलाको पोसाक लगाएर नाच्छन्, जसलाई मारुनी भनिन्छ। यो कार्यक्रम गर्दा कसै कसैलाई कम्पन अथवा कामना आउने गर्दछ। त्यसकारण यदि तपाईँहरू कसैलाई त्यस्तो भएमा टाउकोमा सेतो फेदा बाँधेको मादल बजाउँदै गरेको मूल मादलेमा आउनुहोला। तपाईँहरू एकछिनपछि ठिक हुनुहुनेछ। वेशभूषाको परिचय दिनुपर्दा महिलाहरूले चोली, टेकी, निलो पुटुकी, छिटको गुन्यो, भुजेत्रो लगाइन्छ र गहनाहरूमा हरियो पोते, चोक्ना, जन्तर, नजरी, चेप्टे सुन, मारुली, बुलाकी, फुली आदि इत्यादि कुराहरू लगाइन्छ। र पुरुषको पोसाकमा कछार अथवा गादा, भाङ्रा, भोटो, आस्कोट, फेता, पटुका र टोपी, पेटी लगाउने गरिन्छ। र पुरुषहरूको गहनामा कानमा दुर्बली, हातमा चाँदीको पालो र कम्मरमा खुकुरी भिरिन्छ। र हामीले हाम्रा पुर्खाहरूले सयौँ अथवा हजारौँ वर्षदेखि चलाउँदै आएको औजारहरूको प्रदर्शनहरू गरिएको थियो, जुन कुरा अहिले आएर बिस्तारै यो विस्थापित हुने क्रममा छ। तैपनि अझैसम्म यो कुनै कुनै चिजहरू चाहिँ प्रयोगमा आइरहेका सरसामानहरू थिए। यसैले यसरी हाम्रो पुर्खाहरूले गरेको अथक परिश्रम र सिपप्रति उच्च सम्मान गर्दै आफ्नो पहिचान, संस्कार, संस्कृति, भाषा, वेशभूषाहरूको संरक्षण र सम्वर्धन गर्ने पुन समाज युकेले गर्दै आइराखेको छ। अन्तमा विदेशमा रहेर पनि विभिन्न सङ्घ संस्था, जात जाति समुदायहरूलाई एउटै ठाउँमा ल्याएर आफ्नो पहिचान, संस्कार, संस्कृति, वेशभूषा एक आपसमा देखाउने, चिनाउने गरी नेपाली मन भावनालाई साटासाट गरी अझ नेपालीपनलाई विकसित गर्ने प्रेरित गर्न आयोजित नेपाली मेलाका आयोजक समिति तमुदी युके र नेपाली दूतावास लन्डनलाई पुन समाज युकेको तर्फदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। त्यसको साथसाथै अर्को वर्ष पनि भेट हुने आशा राख्दै आज बिदा हुन्छौँ। जय पुन समाज युके, जय मातृभूमि नेपाल, जय नेपाली मेला 2024। धन्यवाद।
Thank you so much coordinator Takprasad पुन्ज्यूलाई आफ्नो समाजको बारेमा र यो झाँकीको बारेमा विस्तृत जानकारी दिएर जानुभयो। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। हजुर विदेशमा भएर होला हाम्रो देशको, हाम्रो मातृभूमिको, हाम्रो जन्मभूमिको, हाम्रो जन्मथलोको बिछट्टै माया लाग्ने
तोडेर हलो क्रान्ति सुरु भएको जिल्ला, त्यसरी नै एकदमै मौलिक ठाडो भाका गाँठिने जिल्ला र अहिले आएर लोकसङ्गीतका धेरैभन्दा धेरै।
समाज युकेको आफ्नो संस्थाको।
यी बच्चा पार्टीहरूको भोक लाग्यो अरे फेरि अब यहाँ खाना खानु आँटेको। यता चाहिँ यस्तो हुँदैछन् सबै टर्न बाई टर्न सबैको कल्चर देखाउनको लागि। पुन समाज युकेको चाहिँ देखाएर आएर यहाँ फोटोहरू खिच्दै हुनुहुन्छ।
ल सृष्टि दाई साइसेरी मम्मीले चाहिँ खाना लिएर आउँदैछन्। यता अब खाजा खाने हामी है, भोक पनि लाग्यो। आज के लिएर आएको खानेकुरामा के छ खै हेरौँ।
ल खाना पायौँ है पुन समाजबाट हामी खाजा।
खाना पायौ?
ओ बिस्तारै बाबा, स्लोली। ल ल बस,
के छ यहाँ? ल
ल ल हुन्छ, ल
के के हो भनिदिनु त यता।
आलु राजमा सेलरोटी
पानी ल्याइदिनु पानी। के आलुको चटनी पुरी पुरी ए के हो?
पुरन पुरी पुरी
भुजी सुजी भुजिया।
भुजिया
साइसीले के खाएको नि?
छैन, त्यो दुईटा ड्याडीले पाउनु भएछ त्यति मात्रै। अब खाजा खाने टाइम। साइसो चाहिँ एक्साइटेड भएछ। ल बसेर खाऊ। सबै आन्टी अङ्कलहरू चाहिँ उतातिर बस्नु भएको छ। उहाँ पछाडि चाहिँ निशान पुन मगर। सुनिलले ह्यान्डसेक गरेको थियो, भिडियो चाहिँ खिच्नु पाएन नि। सुनिलले कस्तो लुक्की लुक्की ह्यान्डसेक गरेको त नि हामीलाई नभनिकन। राधे राधे टोली, जय श्री राम। राम पो रहेछ साइसरी, कृष्ण होइन। ए हनुमान बनेको हेर न सानो बेबी, देखेँ साइसरी? त्यहाँभित्र राम सीता बने रहेछन्। को भाइ हो?
कान्छा भाइ।
ए गोर्खा करे। अब हामी जाने बाजेलाई पुऱ्याएर आउने। हामी चाहिँ ड्याडीलाई पुऱ्याउनु जान्छु। ड्याडीको चाहिँ अब के अरे नाइट ड्युटी। ल ल हेलो। कति भिड है यहाँतिर त।
ब्रेसलेट।
मजा आएछ? डल्ला के गर्दैछ?
ल जाऊँ सुनिल, यसो एक चक्कर लगाएर।
हामी चाहिँ दोकान घुम्दै यसो। यसरी बिजी छ। अहिले चाहिँ यता मेलाको स्टलहरूमा है हामी घुम्दै। सृष्टिलाई कस्तो फिल भइरहेछ आज? रमाइलो भयो। दिन पनि राम्रो छ। सुरुमा पानी परेको थियो है अलिकति, त्यहाँ चाहिँ नाइस। साइसरी। अब हजुरलाई बास not बास है, बुद्ध भगवान्हरू किन मान्छेले यता आउनु। So nice.
Of ड्याजलबाट साइसोले चुज गरेको इयरिङ हेर त, त्यो लाएको त टाउको हल्लाको हल्लै भन्छ साइसरी त।
खै देखाइदेऊ त।
यहाँ लिएर आएर लाएको नि,
आया बोलेर
साह्रै मन पर्यो रे, देखाइदेऊ त।
Blogger, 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 blogger.
wow,